होइन, यो हाम्रो नेपालको मन्त्रीहरूको यो सुनकाण्ड चाहिँ के हो वास्तवमा? होइन, यो विषयमा नबोलिकन भएन क्या, हामीले नबोले कसले बोल्ने त यार? सय सय तोला, दुई दुई सय तोला।
तपाईँको कुरा चाहिँ मलाई सही लाग्यो कि, तर एउटा कुरा के भन्छु भने नि, जति पनि यो सुन देखाइरहेको छ, जग्गा जमिनहरू देखाइरहेको छ नेपालको मन्त्रीहरूले, यो छ नि कुनै पनि प्रमाण, ठोस प्रमाण छैन।
Amazing.
ए ए कान्छा मेरो लेख्दै लेख्दै त्यहाँनिर 200 तोला लेख्दै, ए जेठा मेरो लेख्दै लेख्दै 2 बिघा 2 रोपनी, अनि त्यो लेख्न लगायो।
छैन छैन। अरे
कुन मन्त्रीको चाहिँ सुन 50 तोला छ भनेर कहाँनिर कुन मिसिनमा जोखो, कहाँनिर भिडियो बनायो।
कुरो गम्भीर छ यार यो त। ल अहिले आएर म पनि यार
100 तोला सुन भनेको यहाँ 100 तोला भनेको अहिले भनेको लगभग 4 लाख रुपियाँ तोला छ। 100 इन्टु 4 गर्दा कति हुन्छ?
यसको मतलब कोही सुन पसलले मेरो 200 तोलाको बिल बनाइदियो त भने हो यिनीहरूले।
अनि त्यही हो नि, कहाँनिर छ भिडियो जोख्ने मिसिन, कहाँनिर जोखो, कति ग्राम छ, कति तोला छ बा केजी छ कि, कहाँनिर कुन फिल्डमा गएर हेरो त जग्गा। यो भनेको के हो थाहा छ? भोलिको दिनमा 5-10 तोला सुन हिनामिना गर्ने, भ्रष्टाचार गर्ने आरोप कसैले लगायो, यो मन्त्रीले चोर हो भनेपछि ए कसलाई चोर भनेको, मेरो त अलरेडी छ त, 200 तोला अलरेडी छ त।
200 तोला त अलरेडी।
त्यो भनेको चाहिँ के हो? कालो धनलाई सेतो बनाउने अहिले नैदेखिको प्लानिङ हो। त ल ठिक छ, मन्त्रीहरू धनी भए त्यो ओके मान्यौँ हामीले, होइन मान्यौँ, हामी जनताहरू पनि धनी हौँ, मन्त्रीहरू पनि धनी हौँ,
नानी धनी धनी हुन पनि पर्यो।
तर 100 तोला सुन 150 तोला सुन भनेको यार देखाउनु पर्यो क्या, त्यो जोख्नु पर्यो, सुनारेकोमा लगेर।
ए मतलब यसको मतलब चाहिँ यिनीहरूको चाहिँ भविष्यको एउटा प्लानिङ, 200 तोला सुन चाहिँ एउटा
त्यही हो नि, पहिलेको नेताहरूले भनेको के गर्थ्यो, सिधा लुट्थ्यो देखि देखि। अहिलेकोले भनेको एकदमसँगले ट्यालेन्ट छन्, पुरा प्लानिङ गरी गरी लुट्ने उनीहरूले। त्यही हो, अब अरू विकल्पै छैन। तर जनताहरू पनि के हुन्छ भने एकदमसँगले अन्धभक्त पत्याइहाल्ने, होइन?
पत्याइहाल्ने।
नयाँ भनेको त दुध र पानीले धोएको, के भन्छ, दुधले नुहाएको जस्तो सोच्ने, क्लियर जस्तो
दुधले नभए यिनीहरू चाहिँ एकदम क्लियर अगाडि नै सम्पूर्ण सम्पत्तिहरू चाहिँ भविष्यको सम्पत्तिहरू चाहिँ अहिले नै देखाइदिएपछि उसलाई चाहिँ इजी भयो।
देखाइदियो। अनि
यो विषयमा चाहिँ अब
त्यही भएर कुनै पनि मन्त्रीहरूसँग जति पनि सुन छ, चाँदी छ, हिरा छ, जति पनि जमिनहरू छ, कुन पसलमा गएर
कसले जोख्यो,
जोख्यो, कति ग्राम छ, कति केजी छ,
कति केजी छ, कहिले किनेको
कहिले किनेको, कहाँबाट किनेको, जग्गा कहाँनिर छ, त्यो सबै कुरा पत्ता चाहिँ लाउनु पर्यो।
छ, ल यो काम भनेको नेपाली जनताको हो।
अनि नेपाली जनताहरूले अहिले के भनिरहेछ भने, ए हाम्रो मन्त्रीहरूको पहिले पहिले बाबुबाजेहरू के अरे धेरै धेरै थियो सुन चाँदीहरू, उनीहरूको बाबुबाजेहरूले कमाएको, यिनीहरू भर्खर आएको, यिनीहरू भर्खर आएर यिनीहरूले के यो सुन चाँदी भ्रष्टाचार गरेको हो त भन्ने प्रश्न रहेछ। अरे अहिलेको मन्त्रीहरूले भ्रष्टाचार गरेको छैन, तर त्यो सुनहरू कहाँबाट आयो भन्दाखेरि उनीहरूको बाउहरूले, बाजेहरूले बा कतिलाई दलाएको पो हो कि, कतिलाई शोषण गरेर पो कमाएको हो कि, त्यो पनि त हुनसक्छ नि।
हुनसक्छ,
के अब अहिलेको नयाँ नेताहरूले भर्खर एक महिना आउन पाएको छैन, एक महिना भएको छैन, यिनीहरूले भ्रष्टाचार गर्छन् साला झोले भन्न सक्छन्, होइन?
त्यो पनि हो।
बाबुबाजेहरूले लुटेको धनहरू हुनसक्छ नि त।
त्यही भएर नेपाली जनता, तपाईँ हामी यो विषयलाई एउटा गम्भीर रूपमा लिएर तपाईँले नबोले कसले बोल्ने, मैले नबोलेर कसले बोल्ने,
त्यही भएर कागले कान लगाऊ भनेर कागको पछि नलागौँ, यसरी गरेर कान छामौँ। त्यही भएर मैले भन्न खोजेको नेपाली जनताहरूलाई, अहिलेको नेताहरूले भ्रष्टाचार गरेका छैनन्, एक महिना मात्रै भएको छ आएको, तर
गर्नेवालामा चाहिँ बाटो देखाएर राखेको छ।
बाटो देखाएका छन्।
ल यो विषयमा चाहिँ के छ तपाईँहरूको विचार? तपाईँले पनि बोल्नु पर्यो। ओके।